पानीमा भिज्नुपर्ने, ओहो जाडो हुने हो कि जस्तो लागेको थियो मलाई त। र पानीमा भिज्नु त्यो छाता ओढेर त्यो अलिअलि भिजेको, त्यो कुनै पनि जाडो लागेन। फुलबुट्टे सारी सपक्क पारी पछौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
त्यतिखेरको यो परिकल्पना गर्दा ओहो म पनि बुढी भएपछि बुढाबुढी मिलेर यस्तै म हुन्छ नि बुढालाई म तेल लगाइदिन्छु भन्ने सोच्नुभयो होला होइन, यसरी रुगा लाग्यो भने बाफ लिन लगाउँछु भन्ने एउटा फिलिङ, त्यो ऊर्जा हुन्छ नि, त्यो चाहिँ के हो त एउटा मेसेज पनि भयो।
स्वर पनि छैन, सास पनि पुग्दैन, लामो सास तान्नुपर्छ, गाह्रो छ भनेपछि उहाँले घिसारेर ल्याउनु भयो मलाई।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ वरिष्ठ हास्य कलाकार, त्यस्तै गरी राम्रो गायक र आज विशेष गरी चाहिँ हामी कुराकानी गर्नेछौँ पछिल्लो समय टिकटकबाट सुरु भएको यो फुलबुटे सारीको जुन एउटा सफलता छ र बिस्तारै बिस्तारै हामीले फुलबुटे सारीको नर्मल भर्जन पनि सुन्यौँ, मेल भर्जन सुन्यौँ, फिमेल भर्जन सुन्यौँ अनि त्यस्तै गरी चाइल्ड भर्जन पनि सुन्यौँ। मलाई लाग्छ यो वर्ल्ड भर्जन भनेर आएको मैले याद गरेसम्म यो पहिलोचोटि हो यसरी गीतको भर्जन भनेर आएको होइन। सो आज चाहिँ मसँग कुराकानी गर्नको लागि वर्ल्ड भर्जनको एकदमै, अब वर्ल्ड भर्जन त नभनौँ यसलाई, लिजेन्ड भर्जन भनेर, किनभने सङ्गीतकारजीले नै उहाँलाई गीतको जो सर्जक हुनुहुन्छ उहाँले नै यसको नामाकरण त्यसरी गर्नुभएको छ। र आज मसँग हुनुहुन्छ एकदमै वरिष्ठ कलाकार अनि त्यसपछि मैले एकदमै धेरै मान्ने अनि एकदमै राम्रो गायक मनदकृष्ण श्रेष्ठजी, महको म, र त्यसै गरी यसै गीतका सर्जक हुनुहुन्छ र एकदमै राम्रो सङ्गीतकार गायक राजन राज शिवाकोटी दाई, दुवैजनालाई एकदमै धेरै स्वागत छ।
Thank you so much, नमस्ते।
र लेजेन्डरी भर्जन आउट पनि भइसकेको छ र एकदमै धेरै बधाई दिन चाहन्छु सम्पूर्ण टिमलाई, विशेष गरी हजुरहरू दुईजनालाई।
धेरै धेरै धन्यवाद।
कति मिठो रहेछ क्या, म त हेरेको हेरै भइरहेको छु, म दाइ दाइ हेरे हेरै भइरहेको छु यता। कस्तो एकदमै राम्रो बनाएर रहेछ, एकदम धेरै बधाई छ। कस्तो लागिरहेको छ? सो गीतहरू पनि आउट भइसक्यो अहिले है।
तपाईँले एकदम राम्रो मानेपछि अब तपाईँले
त्यो मेरो अनुहार हेर्दा त्यस्तो लागिरहेको छैन, म त्यो
एक लाखदेखि 10 लाख मान्छेको रिप्रेजेन्ट गरेको हुन्छ एकजनाले। त्यति मान्छेले मन परायो भनेर बुझौँ।
अघि म आउँदाखेरिको एक्साइटमेन्ट अनि मैले गीत हेरिसकेको पछिको मेरो त्यो फेसियल केही चेन्ज भएको छैन, त्यो एक्साइटमेन्ट के देखिराख्नु भएको छ?
अघि नर्मल जिरो एक्सप्रेसन थियो भने अहिले चाहिँ ब्राइट भएर 100 एक्सप्रेसन पुगेको छ।
जिरो मलाई सिरियसली मलाई भिडियो हेरिसकेपछि म बुढी भौँ जस्तो भइरहेछ कि एकदमै, त्यो हुन्छ नि एकदम बुढी अनि लाइक हुन्छ नि अब त्यो टाइपको त्यो भिडियोमा जसरी देखाइएको छ माया प्रेम, सो त्यो चाहिँ मैले फिल गर्न पाऊँ यो अहिलेको युवा अवस्था सकिसकेपछि त्यो फिल भएको छ। सो एकदमै राम्रो बनेको छ। दाइलाई चाहिँ कस्तो भइरहेछ अब भर्जन निकाल्ने क्रममा हुनुहुन्छ होइन, सो अहिलेको अब लेजेन्ड भर्जन भन्नुभएको छ, सो नि यो आउट भइराख्दा चाहिँ कस्तो भइरहेछ?
यो चाहिँ अब विशेष गरी त्यो भनौँ न अब अन्त्यमा यो लगभग लगभग अब मेरो आफ्नो इच्छा जे थियो यो गीतमा जुन किसिमको एउटा मेरो परिकल्पना थियो होइन, हुन त विकसित हुँदै आएको हो, सुरुमा त मलाई थाहा थिएन, किन 12 वर्ष अगाडि बनाएको गीत हो होइन, अब बिचमा आएर चाहिँ डेभलप हुँदै हुँदै आएको, खोला परेको टाइपको, अब डेभलप हुँदै हुँदै आएर चाहिँ घरि दिमागले यसो गर भन्छ, घरि यसो गर भन्छ, मेरो दिमागले भने नि मलाई कसले अराउँछ अराउँछ है, थाहै हुन्न मलाई, यसो गर यसो गर यसो गर भन्छ।
12 वर्षमा खोला फर्केको
अहिले चाहिँ भर्सन बनाउने क्रममा भन्नुभयो तपाईँले, अब क्रम त्यो लगभग लगभग समापन गर भनिसक्यो। अब
होइन, मैले दाइ भनिसकेँ तपाईँलाई यो अर्को भर्जन पनि आउनुपर्छ भनेर।
त्यसकारण म चाहिँ अब यो फाइनल्ली के छ भने के के
सो मेरो लागि पनि त्यो भर्जन त मैले निकाल्नै पर्छ दाइ। त्यो मैले यो खास मार्मिकजीसँग कुरा गर्दा पनि भनेको थिएँ होइन, एउटा ऱ्याप भर्जन चाहिँ म निकाल्छु किनभने मेरो स्वर राम्रो छैन भनेर। ऱ्याप भर्जन त अब मैले गाउन सक्छु होला भन्ने त हो नि जस्तो लाग्छ मलाई। के छ
आइफोनको भर्सन जस्तो, आइफोन 10, आइफोन 12, आइफोन 11 ए वर्षपछि भर्सन।
अब 12 वर्षपछि सोचौँला अरू बाँकी चाहिँ।
12 वर्षपछि त्यो लायक हुन्छ होला सायद।
जे चाहिँ अब लगभग लगभग यसको पूर्णता भनौँ न, हुन त कहिले पनि अब यो गीत सङ्गीतको यति नै यो परिकल्पना यति नै पूर्ण हो भनेर कहिले पनि सोच्न सकिँदैन, के के हुँदो रहेछ भनेर मैले त अहिले भने चाइल्ड भर्सन आएर एउटा सिन एउटा खालको त्यो हुन्छ नि एक्टिभिटिजहरू, त्यसै गरी मेल भर्सनमा एउटा दृश्य, एक ठाउँको दृश्य, एउटा खालको एक्टर एक्ट्रेसहरू त्यो भयो, त्यसै गरी अर्को फिमेल भर्सनमा त्यस्तै फरक भयो। अब अहिले अब लिजेन्ड्री भर्सन भनेर जुन हामीले गऱ्यौँ त्यो चाहिँ अब पछि गएर अघि बहिनीले भन्नुभएको जस्तै बुढेसकालमा अघि जुन परिकल्पना बुढेसकालको देख्दा नै अहिले त्यस्तो चार्मिङ देख्यो नि त, मुहारमा जुन किसिमको ज्योति फैलियो त्यतिखेरको यो परिकल्पना गर्दा ओहो म पनि बुढी भएपछि बुढाबुढी मिलेर यस्तै म हुन्छ नि बुढालाई म तेल लगाइदिन्छु भन्ने सोच्नुभयो होला होइन, यसरी रुगा लाग्यो भने बाफ लिन लगाउँछु भन्ने एउटा फिलिङ, त्यो ऊर्जा हुन्छ नि, त्यो चाहिँ के हो त एउटा मेसेज पनि भयो। पछि बुढाबुढी भएपछि पनि त्यो उमेरमा पनि यसरी चाहिँ माया प्रेम र एकअर्काप्रतिको एउटा सद्भावलाई साटासाट गर्न सकिन्छ भनेर पनि यही गीतमा देखाउन सकियो। त्यो कारणले चाहिँ म अब ल
एउटा गीतमा एक गीत अनेक भिडियो लाइक अनेक कन्सेप्ट पनि बनेको छ होइन। र पक्कै पनि मदन दाईलाई मैले सोध्न चाहेँ, एकदमै हजुर र मिथिला म्याम, मिथिला शर्मा म्याम हुनुहुन्छ, सो दुवैजनाको एकदमै राम्रो केमिस्ट्री देखेको रहेछ। त्यो मेरो त इमेजिन भन्दा नि एकदमै बाहिर गयो हुन्छ नि, कति स्विट देख्यो स्टार्टिङदेखि नै म यस्तो भइरहेको थिएँ। सो तपाईँलाई चाहिँ
मिथिलाजीसँग मैले पहिले पनि खेलिसकेको छु नि। पहिला रात भन्ने हाम्रो HIV एड्सको विषयमा बनाएको रात हाम्रो धेरै दर्शकहरूले मन पराएको टेलिसिरियलमा पर्छ रात, हामीलाई पनि मनपर्ने टेलिभिजन पर्छ। त्यसमा मिथिलाजीसँग पार्टनर भएर मैले खेलेको छु। राम्रो अभिनय गर्नुभएको थियो उहाँले, राम्रो सहयोग गर्नुभएको थियो। त्यसपछि आएर सुख दुःखमा खेलेको छु। सुख दुःख फिचर फिल्म शिव रेग्मीजीको, त्यसमा पनि राम्रो थियो। त्यो वर्षको सबभन्दा बढी चलेको फिल्म त्यही थियो। त्यसपछि अर्को हाँसिदेऊ एक पनि खेलेको छु, त्यसमा पनि राम्रो अभिनय भएको थियो। त्यसमा यसमा खेल्ने मलाई सजिलै भयो।
सजिलो भयो? हजुरले चाहिँ त्यहाँ सुट गरिराख्दाखेरि चाहिँ के फिल गर्नुभयो हुन्छ नि? सो एकदमै त्यो रोमान्टिक बन्न कतिको गाह्रो सजिलो रह्यो, जुन एउटा अलिकति मलाई लाग्छ चुलबुले चुलबुले क्यारेक्टर छ तपाईँको होइन, सो चुलबुले चुलबुले बनिराख्नु भएको छ, त्यो रियल लाइफमा कतिको हुनुहुन्छ? सो अलिकति
रियल लाइफमा त्यस्तै छु म, त्यस्तै छु, त्यस्तै थिएँ, अब त्यस्तै छु। अब यो फिल्म यो म्युजिक भिडियोमा चाहिँ नि हाम्रो राजेश पुमा राई डाइरेक्टर भाइ हुनुहुन्छ होइन, नयाँ जेनेरेसनको हुनुहुन्छ। उहाँले जे जे गर भने त्यही त्यही मात्र गरेको छु मैले, त्योभन्दा बढीको पनि गरेको छैन।
अघि भन्दै कसरी थाहा भयो त्यो मान्छेलाई, पछि गएर म यस्तो गर्छु भनेर भन्नुहुन्थ्यो होइन, यो बच्चालाई कसरी थाहा भयो तेल लाउँछ, सो त्यहाँ बाफ पनि लिएको छ, बाफ लिन्छ भनेर।
हेऱ्यो भने घरमा कसैको घरमा कोही हेऱ्यो होला, कतै छिमेकीको हेऱ्यो होला,
तपाईँ अचम्म त पर्नु भएन नि होइन, के के गर्न लगाउँछ भनेर?
तेल लगाउन लाग्यो, तेल फेरि कहाँ तेल प्याच लगाउने भनेर लागेको थियो।
त्यस्तो त्यो चाहिँ भएको थियो। पानीमा त भिज्नु परेन?
पानीमा पनि भिज्नु पऱ्यो, यस्तो जाडो महिना थियो, पानीमा भिज्नु पर्ने, ओहो जाडो हुने हो कि जस्तो लागेको थियो मलाई त।
भिज्नु पऱ्यो।
तर पानीमा भिज्नु जाने त्यो छातो ओढेर त्यो अलिअलि भिजेको, त्यो कुनै पनि जाडो लागेन। त्यो कामको त्यो उसमा जाँदाखेरि त्यसो हुँदो रहेछ, जाडो फिल नहुँदो रहेछ खासै।
सुटमा भइसकेपछि एउटा काम भनेर त्यो पनि सोचिन्छ होइन, र पक्कै पनि हजुरकै स्वर छ त्यसमा होइन, हजुरले गाउनु पनि भएको छ। यो टिकटक मलाई लाग्छ यो लकडाउनमा को समयमा चाहिँ फुलबुट्टे सारी एकदमै धेरै नै टिकटकको माध्यमबाट चाहिँ अझ धेरैले सुन्न पाए, अझ बढी चर्चित हुँदै गयो। सो लकडाउनको बेलामा हामीले दाइको पनि टिकटक एकदम धेरै हेर्न पायौँ। सो फुलबुट्टे सारीको बारेमा चाहिँ तपाईँले पहिले सुन्नुभएको थियो, लाइक कसरी चाहिँ सुन्नुभयो अनि तपाईँले सुन्दाखेरि कस्तो भयो, जुन प्रकारको चर्चा पायो, फेरि तपाईँले आफैले पनि गाउनु भएको छ होइन, सो अलिकति फुलबुट्टे सारी।
राम्रो राम्रो लागेको थियो, राम्रो क्याची टाइपको थियो म्युजिक होइन, क्याची म्युजिक। त्यसमा पहिला त्यो मार्मिक लामाले भाइले गाउनुभएको सुनेको थिएँ, एकदम राम्रो मजाको एउटा नयाँ जेनेरेसनले मन पराउने खालको, नयाँ जेनेरेसन नयाँ समयसँग मिल्दोजुल्दो खालको स्वर थियो, गायकी थियो, मन परिरहेको थियो। त्यसपछि फेरि मिलन नेवाः बहिनीले गीत गाउनुभयो, उहाँले गाएकोमा अर्कै किसिमको थियो, अर्कै स्वाद थियो। त्यस बेबीमा अर्को अशिषमा शिवाकोटी बहिनी छोरीले गाएको थियो, त्यसमा अर्कै स्वाद थियो। मैले गाएको पनि बेग्लै स्वाद हुन्छ होला भन्ने लागेको थियो, यस्तै हुन्छ भन्ने अन्दाज थिएन। तर रेकर्डिङ गरेपछि यस्तो जस्तो त्यस्तो सुनियो, राम्रो भयो, ठिकै भयो।
राम्रो बनेको छ। अझ झन् भिडियोमा त्यसमा सुनमा सुगन्ध त छँदैछ होइन। सो जति पनि हेर्नु भएको छैन झन् उहाँहरूको लागि अझ नयाँ पनि बन्न सक्छ यो। सो हेर्नु होला फटाफट गएर, किनभने भर्खर रिलिज भएको छ है। र मैले यहाँ भन्न चाहेको थिएँ, अब भर्खर भिडियो पनि रिलिज भएको छ होइन। सो थोरै सुनौँ यो गीत हजुरकै आवाजबाट, र म आज अरू गीतहरू पनि सुन्नेछु हजुरको थोरै होइन। सो त्यसमा त छँदैछ, र पहिला चाहिँ अलिकति
फुलबुट्टे सारी सपक पारी पछौरी मलमलको, फुलबुट्टे सारी सपक पारी पछौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकुरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, म मायाको रङमा भुलाइदिउँ कि, मायाको रङमा भुलाइदिउँ कि।
सो यो एनर्जी चाहिँ कहाँबाट आउँछ, मलाई एकदमै जान्न मन लागेको तपाईँको। अब म त एक
भात खानुपर्छ, भात खाएपछि इनर्जी आउँछ।
सधैँ खानुहुन्छ
सधैँ खान्छु म, दिनका दिनै।
एनर्जी यो त के भन्नुहुन्छ राजु दाइ, उहाँको त्यो एनर्जी देखेर गीतमा त्यत्तिकै भनौँ न, अहिले पनि म त झन् एकदमै सानैदेखि अब म त कसरी भन्नु होइन, सो जहिले हेर्दा पनि एउटै त्यो एनर्जी, अस्वस्थ पनि हुनुहुन्थ्यो, समाचारहरू पनि आइरहेको हुन्थ्यो, तर हामीले भेट्दाखेरि कहिले पनि त्यो दाइ अस्वस्थ भएको चाहिँ मैले कहिले पनि फिल गरिनँ होइन। सो यो एनर्जी चाहिँ
त्यति अस्वस्थ पनि छैन म। मनदकृष्णले त मान्छे चिनेन अरे भने त्यहाँसम्म पनि त्यो बिरामी छ, ध्वस्त छ, सिकिस्तै छ जस्तो कुरा गर्छ होइन। त्यस्तो छैन म। त्यो के भन्छ, मलाई सानो सानो पार्किन्सनले गाह्रो छ, सानो सानो पाइला साँघुरो ठाउँमा हिँड्नलाई एकदम गाह्रो छ, खुट्टै चलाउनु गाह्रो सक्दैन, खुट्टै चल्दैन। फराकिलो ठाउँमा ऊ त्यहाँसम्म जाने भने खोइ खोइ नर्मलसँग जान्छु म, नर्मल हुन्छु। अनि त्यो सानो पाइला हिँड्दाखेरि त्यो अप्ठ्यारो भयो भने मलाई समात्न आउँछ क्या दायाँ बायाँ, पर्दैन भने पनि छोडेको हुन्छ। अनि त्यसमा चाहिँ ध्वस्तै बिरामी जस्तो देखिन्छ कि त्यहाँ। अनि त्यो धेरैले देखाएको हुन्छ फेरि त्यो फटाफट सङ्लो हिँडेको त्यो धेरै कम देखेको हुन्छ।
भने जस्तो समाचारमा आए जस्तो भनेको जस्तो जसरी तपाईँलाई एकदमै अस्वस्थ हुनुहुन्छ, गाह्रो छ, त्यस्तो छैन।
औषधि खान्छु, औषधि खाएर विभिन्न रोग त छ नि, मलाई पार्किन्सन छ, प्रोस्टेटको समस्या छ, हार्टको समस्या छ, कन्स्टिपेसन छ, प्रेसर छ, विभिन्न प्रब्लम छ। सोच्छ सन्चै हुनुहुन्छ भने औषधि खाएर सन्चै छु भनेको हुन्छु। त्यस्तै हो, औषधि खाएर सन्चै छु, औषधि खान्छु, एक्सर्साइज गर्छु, समारोहहरूमा जसले बोलाए पनि गइरहेको हुन्छु। हिजो आज थुप्रो प्रडक्टहरूमा ब्रान्ड एम्बेसडर छु, त्यसको कार्यक्रममा गइरहेको हुन्छु, सुटिङहरू भइरहेको हुन्छ। त्यसले गर्दा एक्टिभ हुन पाइरहेको छु। एक्टिभ बनाइराख्नुपर्छ आफूलाई। एक्टिभ जिन्दगी जीवन भनेकै एक्टिभ हुनु हो। एक्टिभ भयो भने जीवन जीवन हो। एक्टिभ हुन सकेन भने जीवन मृत सरह हुन्छ। एक्टिभ भइरहनुपर्छ। त्यसको लागि आफूले आफू खट्नुपर्छ। खटिरहेको छु, सकिरहेको छु।
यो एनर्जी चाहिँ एकदमै सधैँभरि देख्न पाइराखौँ र कति धेरै प्रेरणा मिल्छ क्या हामी जस्तोलाई अझ बढी। झन् अब कतिजना हाम्रो युथहरू अहिले चाँडै नै एकदमै धेरै नै डिप्रेसनमा गइहाल्ने, टेन्सन लिने, केही गर्न सकिन्न, यस्तो यस्तो भन्ने। सो
त्यसमा चाहिँ हामी हरिवंश र म सँगै कमाइने काम गरेको पनि एउटा फाइदा भएको छ। म सकिनँ, थाकेँ भने उसले घोक्राएर लान्छ, मलाई लतारेर लैजान्छ मलाई होइन। उसले दिक्क ए झर्को नमान्ने होइन भनेर लान्छु। दुईजना एक्टिभ हुनु पाइरहेको छ, दुईजनाले काम गरेर इनर्जी मिलिरहेको छ।
दुईजनाको एनर्जी मिलिरहेको छ त्यसले गर्दा।
अब यो गीत पछि पनि म सेलाएर म यो आत्मसमर्पण म गीत गाउन सक्दिनँ, अब स्वर पनि छैन, सास पनि पुग्दैन, लामो सास तान्नुपर्छ, गाह्रो छ भनेपछि उहाँले घिसारेर ल्याउनु भयो मलाई, घोक्र्याएर माइकमा गीत गायो भनेर लगाइदिएपछि माइकमा नाक ठोकिने गरिकन ल्याइदिएपछि ल ल ल ल गाउँछु गाउँछु भनेर गाइयो, ठिकै भयो।
खासमा चाहिँ के हो भने सधैँको यस्तो हो बुवाको चाहिँ सधैँको सक्रियता र सकारात्मक सोचको जुन एउटा हुन्छ नि त्यो दुइटाको मिश्रण के, र एउटा त्याग, तपस्या, सङ्घर्ष, सक्रियता, सकारात्मक सोच सबै चिज आफूसँग भइसकेपछि त्यो एनर्जी चाहिँ माथिबाट कसैले दिइरहेको हुन्छ जस्तो लाग्छ क्या मलाई।
कतिको गाह्रो सजो भयो उहाँलाई घोक्रा लिएर आउनुलाई चाहिँ।
व्यक्तिले त्यति मात्रै पनि आफूलाई राख्न सक्यो भनेदेखि एनर्जी कतैबाट मिल्छ क्या, त्यही एनर्जीको आधारमा। नत्र बुवाको अब त्यो अघि भनिहाल्नु कतिपय रोगहरू छ, त्यस्तो सम्झिँदाखेरि पनि हामीलाई डर लाग्छ नि होइन, बहिनी पनि आत्तिसक्नुभयो होला कतिवटा रोगहरू र कतिवटा औषधि, तर त्यस्तो त्यो छैन भन्दै हुनुहुन्छ, अझै पनि म ठिक छु भन्दै हुनुहुन्छ होइन। हो यो सबै चिजको चाहिँ एउटा मिश्रणबाट भगवान्ले अर्को एउटा शक्ति दिएको हो, त्यही शक्तिको आधारमा चाहिँ बुवालाई एक्टिभ देखिन्छ।
यो एनर्जीले चाहिँ हजुरलाई कतिको प्रेरणा मिल्छ, हजुरलाई कतिको होइन मैले गर्नुपर्छ यो एक्टिभनेस हुन्छ नि, सो तपाईँ पनि गरिराख्नु भएको छ म्युजिक इन्डस्ट्रीमा, अझ एकपछि अर्को गीत दिउँ, एकपछि अर्को हिट दिइ पनि राख्नु भएको छ। सो यो प्रेसर पनि परिरहेको हुन्छ जस्तो लाग्छ होइन तपाईँलाई पनि, स्पेसली अब ब्याक टु ब्याक हिट गीत आइरहेको छ, फेरि अब आफू सोचेको गीतहरू कहिलेकाहीँ कुनै गीत सोचिन्छ, मलाई लाग्छ यो पनि फुलबुट्टे सारी पनि तपाईँको एकदमै एक्सपेक्ट गर्नुभएको, सायद तपाईँले लेख्दाखेरि आफ्नो चिज त माया लागिहाल्छ, आफ्नो सामान, आफ्नो क्रिएसन होइन। सो त्यो बेला तपाईँले लेख्नु भएको त धेरै समयपछि, लामो समय 12 वर्षपछि चाहिँ यसरी फड्को मारियो गीतले। सो यस्तो यस्तो कुराहरूले चाहिँ कहिलेकाहीँ हतोत्साहित हुने, अलिकति होइन गीत चलेन या यस्तो हुने हुन्छ कि हुँदैन?
खासमा यो चल्नु नचल्नु भन्ने कुरो मलाई अचम्म लाग्छ क्या। अब कतिजनाले सुन्दा चल्ने, कतिजनाले सुन्दा नचल्ने भन्ने त्यसको कुनै स्ट्यान्डर्ड मापदण्ड छैन, यो नै हो भन्ने छैन क्या। कहिलेकाहीँ 10जनाले सुनेको अरू करोडौँले नसुनेको गीत पनि राम्रो भइदिन सक्छ, सिर्जनाहरू अभिनयहरू राम्रो भइदिन सक्छ। कहिलेकाहीँ दसौँ करोडले सुनेको पनि मान्छेलाई त्यति धेरै भित्र नभिजेको हुनसक्छ। त्यसकारण मैले चाहिँ के गर्छु भन्दाखेरि गीत बनाउँदाखेरि पनि म यो चाहिँ अब वास्तवमा व्यक्ति हिट हुने होइन, व्यक्ति चल्ने होइन, त्यो सिर्जना हुन्छ नि, त्यो सिर्जनाको तागत कस्तो छ, त्यो सिर्जना हामीबाट निस्केर गइसकेपछि त्यो सिर्जना चाहिँ कति दर्शक श्रोताहरूको मस्तिष्कमा प्रिन्ट हुनसक्छ, फैलिन सक्छ भन्ने मात्रै हो। अनि त्यो कारणले गर्दाखेरि अघि यहाँले भन्नुभएको जस्तो अब एकपछि अर्को प्रेसर र चुनौती भन्ने यो त त्यो त हुँदै होइन, त्यो त विषय हो, दुश्मन हो, क्रिएसनको दुश्मन हो, एउटा सक्रियताको दुश्मन हो, काम गरिराख्ने बाटोको बाधक भनेकै म हिट हुन्छु, म भयङ्करै सक्सेस हुन्छु, भयङ्कर ठुलो महत्त्वाकाङ्क्षा राखेर मैले चाहिँ यस्तो मेरो भनेर जब ठुलो के अरे महत्त्वाकाङ्क्षाका साथ काम गरिन्छ, लिनुपर्छ, उद्देश्य त चाहिन्छ नै, केही न केही त सपना त देख्नु।
तर हिटै नभइकन पनि हुन्छ नि, एउटा सक्सेसै नभइकन पनि मान्छे होइन। अब चाहिँ कति गर्ने, मैले ठ्याक्कै हजुरको यो कुरा गरिराख्दाखेरि मार्मिकजीकै मैले ठ्याक्कै कुरा सम्झेँ कि। सो उहाँको कुरा सम्झिँदाखेरि चाहिँ गीत पनि एकदम धेरै गाउनुभयो, कुनै पनि चलेन, अनि अब चाहिँ मेरो लागि यो फिल्डै होइन भनेर उहाँ चाहिँ छोडेरै बस्नुभएको थियो रे भनेर चाहिँ हाम्रै इन्टरभ्यूमा भन्नुभएको थियो क्या। सो फेरि यो गीत उहाँले फेरि अब होइन गर्नुपर्छ, बिस्तारै बिस्तारै गीतहरू यो गीतको चर्चा बढ्दै गयो। सो यसरी फेरि ब्याक हुनुभयो सुरुमा।
सुरुमा तर पछि चाहिँ जुन बेला मार्मिक भाइले बुझ्नुभयो यो भनेको चिज त समय हो, एउटा सिर्जना हो होइन, यो सबै चिजहरू चाहिँ हामीले चाहेर केही पनि हुँदो रहेछ भनेर उहाँ बुझेर मुक्त भइसक्नुभयो नि। अब उहाँले छोड्नुभयो, ठिकै छ, भयो भने ठिकै छ, नभए पनि ठिकै छ, कोसिस चाहिँ जारी राख्छु भन्नु। त्यसपछि समयले उहाँलाई दियो होला सायद होइन, त्यो फर्केर आउने चिज भनेको त्यो हो। त्यसकारण मुख्य कुरो भनेको मैले देखेको चाहिँ बुवाले भन्नुभएको जस्तै सक्रिय भइराख्ने, निरन्तरता दिने, एक किसिमको आफ्नो कर्मलाई जारी राख्ने, तर कुन तरिकाले अगाडि बढ्ने, मार्केटमा जाने भइसकेपछि होइन, बजारमै जाने भइसकेपछि दर्शक श्रोताहरूको लागि हामी गर्छौँ सिर्जना होइन, दर्शक श्रोताहरूको रुचि के छ, चाहना के छ, अहिलेको समयअनुसारको उहाँहरूको इन्ट्रेस्ट बुझेर हामीले कोसिस गर्ने हो। कोसिस गर्दा कहिलेकाहीँ के हुन्छ, बेसरी भइदिन्छ, एकदमै धेरै भइदिन्छ, कहिलेकाहीँ हुँदैन। तर नहुँदाखेरि पनि खासमा नभएको हुँदो रहेछ भन्ने कुरो चाहिँ यही गीतले प्रुभ गरेको छ। जस्तो किनभने 12 वर्ष अगाडि पनि त बनेकै गीत हो यो, त्यतिखेर पनि त म फ्रस्ट्रेट हुनुपर्ने, मैले भयङ्कर राम्रो गीत बनाएर छु त, मानौँ मैले भयङ्कर ठुलो महत्त्वाकाङ्क्षा राखेर बनाएको थिएँ होला, अथवा केही थियो होला, तर केही पनि
भयङ्करै भइरहेछ
मेरो नाउँमा लेखेको रहेछ, मैले झन् पाएँ।
मलाई त्यस्तै लागिरहेछ, 12 वर्ष अगाडि उहाँले गाइदिएको भए।
तर अब
यो मेरो इन्टरभ्यू मचिरहेको छ, मेरो ध्यान चाहिँ त्यहाँ मोमोमा गइरहेको छ, फेरि मोमो सेलायो भनेर
ए मोमो सेलाइसक्यो होइन, अनि त्यो कारणले ठिक छ। अनि त्यस कारणले गर्दा के भने हामी निरन्तरता चाहिँ दिने हो, अनि काम गर्ने, राम्रो गर्ने कोसिस गर्ने हो होइन। कहिलेकाहीँ राम्रो भइदिन्छ, कहिलेकाहीँ अब ठिकै भइदिन्छ, ठिकै भयो भनेर मेरो फ्लप भयो भन्ने अथवा चलेन भनेर त्यस्तो
मामा नरुने
त्यस्तो वितृष्णा जाग्नु पनि पर्दो रहेछ भनेर यही गीतले बताइहाल्यो होइन, किनभने उदाहरण दियो।
एउटा राम्रो उदाहरण बनाएको छ सबैको लागि भनौँ न।
अनि फेरि अब त्यसैले चाहिँ अब यसको यति नै रहेछ एक्सिस चल्ने, यति नै मात्र रहेछ एक्सिस भनेर कुनै सिन्डिकेट हुँदो रहेछ गीतको भन्ने पनि यसको भर्सनहरूले पनि देखाइहाल्यो होइन।
भर्सनहरू अझै देखाइरहेको
त्यो रमाइलो गरौँ, रमाउँ, प्रसादलाई बाँडौँ होइन, बाँडौँ चुडौँ, यसलाई चाहिँ सबैजनालाई राम्रोसँग
अलि एकछिनपछि मोमो पनि बाँड्नुपर्छ,
त्यही हो मैले
मोमो बाँडेर खानुपर्छ। दाइ मैले मोमो बाँड्नुपर्छ भन्ने बित्तिकै अलिकति एक्सप्रेसन चेन्ज भयो।
चेन्ज छैन, त्यत्रो मोमो मलाई के गर्नु?
र मैले थोरै जोड्न चाहेको यो गीत चाहिँ उहाँले नै गाउनुपर्छ या कसरी तपाईँले अफर गर्नुभयो? मैले अघि पनि भने जस्तो धेरै अस्वस्थको उहाँको अस्वस्थताको न्युजहरू हामीले सुनिरहेका हुन्छौँ। सो यो बेला पनि उहाँले गीत गाउनु भएको छ भन्दाखेरि सो अफर कसरी गर्नुभयो तपाईँले? कतिको सम्भव थियो भनौँ न यो जुराउनको लागि कतिको समय लाग्यो?
म कति स्वस्थ छु कति अस्वस्थ छु भने उहाँलाई थाहा छ। बेला बेलामा फोनमा कुरा भइरहन्छ, भेट भइरहन्छ, म यसो छु भने जानकारी दिइरहेको हुन्छु, त्यसले पनि सजिलो भयो होला जानुलाई त।
त्यो पनि हो। त्योभन्दा मुख्य कुरो चाहिँ के भने बुवाको इन्सपायरिङ जुन कुराहरू छ त्यो कुराहरूले बताउँछ कि उहाँ एनी टाइम एक्टिभ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। औषधि खानु पर्ला धेर थोर, त्यो बेग्लै कुरा हो, तर भित्रको मन जुन छ, ज्वाला जुन छ होइन, त्यो त जहिले पनि एकदम ऊ नै छ होइन।
त्यो एनर्जी हामीले देखिरहेको।
अनि त्यो कारणले अनि त्यो एनर्जी। अनि अर्को कुरा के भने अब बुवालाई छान्नुको कारण भनेर भन्नुभयो, बुवालाई चाहिँ मैले अग्रजको प्रतिनिधित्वको रूपमा यो गीतलाई चाहिँ भनौँ त्यो स्वरलाई सुट गरेको हिसाबले मैले चाहिँ बुवालाई मैले प्रस्ताव गरेको हुँ। मैले छानेको होइन, मैले प्रस्ताव गरेको, बुवाले स्वीकार्नु भएको।
मैले त्यस्तो छान्न सक्ने हैसियत अझै छैन होइन।
प्रस्ताव
किनभने उहाँको बुवाको पहिलाको गीतहरू पनि धेरै हिट छन्, धेरै चलेको गीत छन्। म त गुनगुनाउनु त गाह्रो हुन्छ त्यो गीतहरू। हे भगवान्, कुन चाहिँ सुन्ने?
अलिकति सुनौँ न त, कुनै पनि उहाँको।
ल, खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया ओर ओर, हावा चल्यो पात हल्ल्यो माया ओर ओर।
यो अर्कै उहाँको, यो अर्कै भर्सनमा यो मेरो भर्सन बेग्लै, उहाँको भर्सन त्यसो,
यङ भर्सन।
अब तपाईँहरूको भर्जन पनि सुन्छु।
गाएकै पछि स्वाद बेग्लै हुन्छ।
मैले खास यो गीत चाहिँ हजुरबाट सुन्छु भनेर मैले अघि सुरुमा चाहिँ भनेको थिएँ, आज हामी तपाईँको गीतहरू सुन्नेछौँ भनेर। सो मैले चाहिँ आज म गीत गाउन लाउँछु लाउँछु भनेर आएको थिएँ होइन, र उहाँबाट पनि सुन्यौँ, अब यताबाट पनि अलिकति सुन्नुहुन्छ।
खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर।
यो सबै चिजको म त जहिले इन्सपायर हुन्छ कि सुन्दाखेरि पनि कस्तो रमाइलो हुन्छ नि उहाँहरूको अभिनय पनि। सो भिडियो त छँदैछ अहिले नयाँ नयाँ लेटेस्ट भिडियो, सो फेरि पनि बधाई छ फुलबुटे सारी भनौँ न नयाँ लेजेन्डरी भर्जनको लागि। सो एक्साइटेड हुनुहुन्छ, रेस्पोन्सहरू आउने क्रम जारी नै छ होइन, सो एक्साइटेड पनि हुनुहुन्छ यसको लागि चाहिँ। त्यस्तो केही नयाँ ऊर्जा थपिएको छ यो गीतको गर्ने क्रममा, रिलिज गर्ने क्रममा हुन्छ नि, सो नयाँ काम मेरो भन्ने त्यस्तो केही थपिएको छ मदन दाइलाई ऊर्जा त्यस्तो केही एक्साइटमेन्ट?
ऊर्जा भनेको अब राजन राज भाइ अहिलेको हिट सङ्गीतकारमा पर्नुहुन्छ होइन। हिट हिट अझ हिटेस्टै जस्तै पनि भइरहेछ। जब उहाँको सुरुवातको सङ्गीत यतातिर लाइटमा आयो, त्यसपछि आएको आएछ लाइट एकपछि अर्को हिटमा छ। यति लामो समय हिट कन्टिन्यू दिनु पनि सही चिज होइन। उहाँको सरस्वतीको वरदान प्राप्त गर्नुभएको छ उहाँले, आएको छ, राम्रो भइरहेछ। उहाँको कारणले पनि मलाई जाँगर चल्यो।
दुवैजना हिटको एउटा कम्बिनेसन भएको सुपर हिट हुनको लागि हो सायद यो है।
उहाँको सबै करोड करोड पुग्ने गर्छ, मेरो त करोड पुगेको छैन।
भनेपछि भिडियोको गर्नलाई अनि गीत गाउनु लागि चाहिँ कति करोड दिनुभयो?
छैन, के लाखसम्म आयो होला,
ए लाखसम्म आयो।
लाखसम्म आएको छ। त्यो एउटा कोमल बहिनीसँग गाएको गीत छ, माया लाउन सजिलो छ निभाउन पो गाह्रो, किन होला तिम्रो मन ढुङ्गो भन्दा साह्रो। त्यसमा चाहिँ 41 लाख जति मैले देखाएको थिएँ युट्युब र फेसबुक गरेर। अरू गीतमा त्यस्तो खासै हेरेको छैन मैले। अरू पनि त्यो अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, यो राम्रै गाएको हुँ, राम्रै लेखाएको छु मैले गीत पनि।
म त एकदमै मन पऱ्यो।
तर त्यसको अब त्यो गीत सुन्ने दर्शकमा नपुग्दो रहेछ क्यारे, त्योसँग त्यो के मिलेन, त्यो केही लाख पुगेको छ तर करोड पुगेको छैन। उहाँको त करोड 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 पुग्यो एकदम एकदम करोड।
करोडको धनी हो नि उहाँ, करोडपति।
मेरो ममा सेलायो भने
र अब हामी यो मोमोकै लागि यो इन्टरभ्यू यहीँ सकाउँदैछौँ होइन, विशेष गरी स्पेसली डेडिकेट टु त्यो मोमोको लागि होइन। र thank you so much दुवैजनालाई। र पक्कै पनि एकदमै राम्रो बनेको छ भिडियो, र हेर्नुभएको छैन भने भिडियो हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट पनि गर्नु नबिर्सिनु होला। र thank you so much दुवैजनालाई।
धन्यवाद। cineparty.com लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो फुलबुटे सारीको टिममा आबद्ध जति पनि हुनुहुन्छ एदेखि जेडसम्म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लगभग लगभग यसको चाहिँ हाम्रो लेजेन्डरी भर्सनमा आएपछि लगभग यो समापनको अवस्था हो। फुलबुटे सारीको भर्सनहरू क्लोजिङ हो र यो क्लोजिङ भर्सनमा मलाई साथ दिने, सपोर्ट गर्नुहुने एकजना दाई हुनुहुन्छ हङकङमा, मोहन गुरुङ दाई हुनुहुन्छ। उहाँको इनिसिएसन, उहाँले दिनुभएको ऊर्जाले यसलाई चाहिँ अझ बढी भनौँ अगाडि ल्याउनुको लागि यो सम्भव भएको हो। उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरू, पत्रकार साथीहरू सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष गरी अन्तिममा ल अभिभावकत्व ग्रहण गरिदिनु भएको यो फुलबुट्टे सारीको लागि बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मोहन गुरुङ भाइलाई मेरो पनि धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। उहाँको सहयोगले, उहाँले स्पोन्सर गरिदिनु भएर यो भिजुलाइज हुन सम्भव हो होइन, नत्र ओझेलमा पर्थ्यो भिजुलाइज गरेन भने। भिजुलाइज गऱ्यो भने अफिसियल हुन्छ, अफिसियल भने नि त्यसरी हराउँछ। त्यसो मद्दत गर्नु उहाँ म कृतज्ञ छु, कृतज्ञ छु। अब यो म गीत अब सुरु भएको छ, म यहाँ मोमो खाने सुरमा छु। सबैले मोमो खाएर एकदम भेज नन भेज खाने नन भेज खानुहोस्, भेज भने भेज खानुहोस्, मोमोसँग खाएर पनि हेर्नु होला, मोमो खाने हेर्नु होला।
मोमो खाँदै हेर्न पनि सकिन्छ होइन, हामी पनि अब मोमो खाँदै हेर्नेछौँ होइन।
हुन्छ हुन्छ।
Thank you so much. Thank you.
Thank you so much.